सरर ङनी गङग्याबला गाडीरी खाते जेबा खान्ची ए वाला वाला साडीरी भोर्ला खान्ची एदा ङाला धिम चुङ तासी नाडेरी।
अह। वा वा वा।
यो सायदै तपाईँलाई नेपाल जस्तो लागिरहनु भएको छ भने तपाईँ गलत हुनुहुन्छ। यो भनेको चाइनाको सिमाना, भारतको सिमानामा पर्ने बिचको तरुल देशमा हामी रहेका छौँ। भएको छ भने के गरेको यो घर्तीछाप गाउँ हामी यसरी देख्न सक्छौँ।
Continue, continue.
घर्तीछापको वडा कार्यालय भन्दाखेरि फरक पर्छ त? पर्दैन होला सायद। त्यो नयाँ नयाँ देख्यो, नयाँ नयाँ भन्ने बित्तिकै कार्यालय त हुनसक्छ, अरू त मैले घर बनाउन भ्या छैन घर्तीछापमा आएर। अनि पाइप चाहिँ फेरि
क्या हुआ रे? कुछ नहीं हुआ रे। क्या हुआ रे? क्या हुआ रे?
वालहरू लगाइरहेको दृश्यहरू। हेलो दाईहरू, सन्चै हुनुहुन्छ? कस्तो राम्रो हुँदैछ नि है काम? हेलो हजुर, नमस्ते, नमस्कार, सबैजनालाई स्वागत छ। आज चाहिँ हामी राष्ट्रपति रनिङ सिल तथा अध्यक्ष कपमा चाहिँ नि 3 दिनको बसाइपछि फर्किने क्रममा रहेका छौँ। रनिङ सिलको अन्तिम दिन आज फाइनल एकदमै खतरा म्याच भएर चाहिँ हामी पुरै बसमा प्याक भएर चाहिँ नअटेर हामी छतमा हुडमा माथि बसेर आउनुपर्ने अवस्था छ। र भित्र चाहिँ सबैजना अब
उस मुकुस भएर
उकुस मुकुस भएर बसिरहेकै होला। अनि हामी चाहिँ एकदमै फ्रेस हावा, ताकि पाउडरवाला हावा खाँदै हामी फर्किरहेका छौँ।
सफरमा छु म यहाँ। नेचुरल पाउडर।
रनिङ सिलको ताजा अपडेट भन्नुपर्दा चाहिँ सायदै फर्स्ट भन्दाखेरि हामी लजाउनै पर्दैन। सो हामी फर्किँदैछौँ। अनि छतमा तपाईँले देख्न सक्नुहुनेछ रोडको अवस्था एकदमै पिच चाहिँ हुन सकेको छैन। टक्क फर्किँदैछौँ। ओके, सबैजनाले हेरेर साथ दिनुहोला। हामी केही समयसम्म यस्तै दृश्यहरू यहाँहरू समक्ष पेस गर्न खोजिरहेका छौँ। यतातिर हाम्रो सबैजना रनिङ सिलबाट फर्किँदैछौँ। रनिङ सिल भन्ने बित्तिकै
मलाई एउटा कुरा याद आयो भन्नु।
एकदमै के कुरा याद आयो सर, भन्नुहोस्, जनता जान्न चाहनुहुन्छ।
धमला धमला भन।
यता हुनुहुन्छ हाम्रो सर, मार्क्सवाला सर। अनि पाउडर त कति करोडको अब यो भनेर साध्य नै छैन। टक्क के भन्नु अब, यो चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा आखुरा खोलाको माथि जुन उकालो हुन्छ नि, चढ्दैछौँ। अब केही समय मात्र बाँकी छ हाम्रो गन्तव्य स्थानमा पुग्नको लागि। त्यसपछि सिल कहाँनिर राख्ने हो, ठाउँ बनाउन अझै बाँकी छ। फर्किँदैछौँ रनिङ सिलबाट। ओके, अनि यस्तै छ, एकदमै खुसी लाग्छ। तर रनिङ सिलमा सबैजनाले जित्नको लागि आउँछ। अनि त्यो जित्नको लागि आउने मध्येबाट पनि एकदमै फर्स्ट हुन पाउँदाखेरि चाहिँ
छाती नै यत्रो भएको छ।
हजुर, अनि सक्छ त? सक्दैन हजुर।
बरु यिनीहरू यहाँ आइसक्यो।
यस्तै छ। अगाडितिर पुरै आफ्नै खुट्टाले पैताल यात्रा गरेर मान्छेहरू हिँडेको अवस्था हामी देख्न सक्छौँ। सायद तपाईँले क्यामेरामा चाहिँ देख्न सक्दैनौ होला। अहिले चाहिँ त्यही 3-4 करोडको मात्र मोबाइल भयो। अनि त्यसपछि करोडौँको मोबाइल भइसकेपछि चाहिँ म यस्तो हुन्छ नि, मान्छेभित्रको मनलाई चिरफार गरेर म जस्तोको तस्तै देखाउन पनि चाहन्छु। सबैजनाले च्यानल सब्सक्राइब गर्नुहोला। बोल्न त्यति साह्रो आउँदैन, तर भनौँ न यसो ब्लगमा उत्रिसकेपछि चाहिँ केही कुराहरू बोल्नुपर्ने भएको कारणले गर्दा म चाहिँ केही समय यस्तै बोलेर जान्छु।
तर बोलेकै सिखाली सिखाली सिखाली
ओहो चाङ तितो मेनियम। आहा,
उनीहरूले पाउडर लगाएर
यो सायदै तपाईँलाई नेपाल जस्तो लागिरहनु भएको छ भने तपाईँ गलत हुनुहुन्छ। यो भनेको चाइनाको सिमाना, भारतको सिमानामा पर्ने बिचको तरुल देशमा हामी रहेका छौँ, ताकि हामी बिजोक रमाइलो अवस्थामा घरतिर प्रस्थान गर्दैछौँ। हजुरहरू यस्तै छ। यतापट्टि हामी सुन्दर दृश्यहरू देख्न सक्छौँ। डाँडा काँडा हरियाली, वनपाखा, डाँडापारी भन्ने बित्तिकै यस्तै कुराहरूको झझल्को हामीलाई आउँछ। एकदमै हामी तपाईँलाई ताजा अपडेट गरिरहेकै छौँ है। धुलोहरू उडिरहेको अवस्था छ। अनि महाभारतको विकास क्रमलाई यसो फर्केर हेर्ने हो भने एकदमै पालिका नजिकैतिर चाहिँ चिल्लो पिच भएको अवस्था छ, तर वरिपरि अगाडि पछाडि चाहिँ हामी यो सकस भोगिरहेका छौँ, किनकि धुलै धुलोको पाउडरले काला चाहिँ सेतो बनाउन पाउँदाखेरि चाहिँ मनैदेखि दामी लाग्छ।
महाभारत सरकारले धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, एकदमै धन्यवाद छ। यहाँ हामी यस्तो विकासका क्रमहरू पनि निहाल्न सक्छौँ, देख्न सक्छौँ गाइसहरू, होइन? सर के भन्नु न?
होइन, तपाईँले सबै भनिसक्नुभयो, ठिकै छ सर, एकदम।
ए ल ल ल, उहाँलाई welcome छ। ल है, यस्तो हामी देख्न सक्छौँ। मोबाइल चाहिँ फेरि कुन चाहिँ भन्दा पनि हल्लिँदो रहेछ एकदमै। ठिक छ, हामी डबुले उकालोमा आइपुगेका छौँ। यहाँ काम गर्ने मान्छेहरू पनि हामी देख्न सक्छौँ। यहाँ चाहिँ बर्खा मासमा पहिरो गएर यो अवस्था पनि भएको छ भने के गरेको यो मिक्सचरले चाहिँ नि विकास निर्माण यो रोडको साइड कामहरू भइरहेको पनि हामी देख्न सक्छौँ भने यतातिर बालुवा अनि सबै कच्चा पदार्थहरू चाहिँ जुटाएर चाहिँ विकास निर्माणका कामहरू तीव्र गतिमा भइरहेका जानकारी यहाँलाई प्रत्यक्ष प्रसारणमा देखाउन चाहन्छु चट्ट। अनि है, अब हामी गर्तीछाप बजारमा पुग्नको लागि सायदै केही समय मात्र लाग्नेछ। डिक्चु डिक्चु डिजे हान्दैछ बसले पनि। तपाईँको अब माथि हामी यो पाइपमाथि बस्दैछौँ, निन्द्रा त खासै लाग्दैन अनि जस ठिकै छ। हेलो दाइहरू, ठिक छ नि होइन? ओके, स्वागत छ यहाँहरू सबैजनालाई भ्लगमा। बसभित्र चाहिँ फेरि रनिङ सिलको ठुलो कपहरूको अवस्था न काचाकुचुक होइन, केही भयो कि भन्ने कुरामा एकदमै डर लागिरहेको अवस्था फेरि होइन। त्यत्रो मेहनतका साथ ल्याएको होइन, सुरक्षित अब साथ त राखेकै छौँ, बट भन्न सक्दैन हल्लिने यो बसमा के हुन्छ थाहा छैन। हामी पनि हल्लिँदैछौँ, हाम्रो पनि ब्लकहरू हल्लिँदैछ है। आखुरा डाँडा हामी देख्न सक्छौँ यता भने यो माथितिर चाहिँ के भन्छ योन्जन डाँडादेखि लिएर सोला चाहिँ यो माथि हामी देख्न सक्छौँ। यो तलको खोला, यो जुन चाहिँ आकुरा खोला, क्या दामी देखिँदो रहेछ। यो ठाउँमा हामी आइपुग्यौँ है त।
के भयो त?
के भयो
तातेपछि त निकाल्नु पर्यो।
के भयो?
खोइ भ्लग त कन्टिन्यू हो नि त दाइ।
ए ब्लग त गुटुङटुङ ब्लग, यो चाहिँ ब्लगको नाम नै गुटुङटुङ ब्लग। यो कहिले पनि रोकिनेवाला छैन, वान टेकमै सुट हुन्छ, जे जे आउँछ त्यही त्यही बोल्ने हो। अनि टक्क जेन्युन एकदमै के भन्छ त्यसलाई, जेन्युन क्या पुरै होइन, जे आउँछ त्यही गुटुङटुङ ब्लग। अब हामी धेरै त गर्न सक्दैनौँ किनकि मेरो मोबाइलमा पनि अनिकाल लाग्न आँटिसकेको छ, चार्जको र स्टोरेजको चाहिँ अनिकाल। तर हामी यसलाई म्यानेज गर्दैछौँ। अब म सायदै 9 मिनट भनेपछि अबको 5 मिनटसम्म चाहिँ कन्टिन्यू भ्लग दिन्छु, यहाँहरूले अन्तिमसम्म हेरेर साथ दिनु होला। यस्तै छ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गर्नुहोला। अनि त्यही हो, अब बस चाहिँ हिँडेन त, यतिखेर म पैदल यात्रा गरेरै पुग्थेँ होला, तर त्यो चाहिँ नगरौँ किनकि बसिसकेपछि हामी पुगेपछि मात्र ओर्लिने चाहिँ धुनमा हामी बसिरहेका छौँ। के भयो? मैले भनिसकेँ हामी केही समय मात्र भ्लग गर्छौँ। यो आज बस चाहिँ किन ढिलो हिँडेको भन्दाखेरि मेरो तौल चाहिँ फेरि होला कति होला सर?
500 केजी भनौँ न।
500 केजीभन्दा ओभर छ। एकजना मान्छे नै 500 केजी भनेपछि चाहिँ नि पिकअप हुँदैछ बस पनि। हिँड्न एकदमै गाह्रो भइरहेको अवस्थामा हामी रहेका छौँ। ल सर, उमेश सर एउटा गाना जाओस् न त, ल सर जाओस् न। ओके, उहाँ चाहिँ फेरि इन्टरनेसनल लेभलमा चाहिँ नि सिङ्गिङ गर्ने मान्छे, जहाँ पाए त्यही। यो हाम्रो त्यो कमजोरी हुन्छ के, सरी, एकदमै सरी भन्न चाहन्छु। डलहरू यसरी हालेको हामी देख्न सक्छौँ माथितिर। हेर्दै गर्नु होला, म योभन्दा माथि पुगेर मात्र सुट गर्छु है त। ओके गाइस, या ल अब चाहिँ हामी लप्टन चोकमा आइपुग्न आँटिसकेका छौँ। यो ठाउँको नाम चाहिँ लप्टन किन भन्दाखेरि यहाँ चाहिँ केटाकेटी प्राय लभ गर्न आउँछ क्या, लप्टन चोक। सायदै हामी आइपुगिसकेका छौँ। यो ठाउँको दृश्य तपाईँ यस्तो देख्न सक्नुहुनेछ। जनकल्याण माध्यमिक विद्यालय घरतीछापको स्कुल चाहिँ योभन्दा पछाडि छ, योभन्दा अगाडि छ है। लप्टन चोकको दृश्य हामी यो तरिकाले क्याच गरिरहेका छौँ भने यसमा चाहिँ विभिन्न पसलहरू पनि रहेको छ। खाजासाजाको व्यवस्था, टिप्परको अवस्था यस्तो छ, धुलै धुलो। अब हामी चाहिँ यहाँबाट घरतीछाप गाउँ हामी यसरी देख्न सक्छौँ।
कन्टिन्यू कन्टिन्यू।
घरतीछापको वडा कार्यालय भन्दाखेरि फरक पर्छ त? पर्दैन होला सायद। त्यो नयाँ नयाँ देख्यो, नयाँ नयाँ भन्ने बित्तिकै कार्यालय त हुनसक्छ, अरू त मैले घर बनाउन भ्या छैन घरतीछापमा आएर। अनि कस्तो ठिक छ। अगाडितिर धुलै धुलोहरू उडे पनि घरहरू, पुरानो घरहरू, यो सायदै पिचको कामहरू आउँदाखेरि चाहिँ घरहरू च्याट च्याट जान्छ होला। के के गर्नु होइन, यस्तो छ पसलहरू, फ्यान्सी पसल धरी रहेछ, मोबाइल पसल उता पनि छ, अनि किराना पसलहरू चाहिँ थुप्रै हामी भेटाउन सक्छौँ भने यहाँ घरहरू भत्काएर के गरेको यो सायदै भत्काएर यो रोड साइडको घरहरू चाहिँ हटाएको हामी देख्न सक्छौँ। यो एउटा घर अनि पसल रहेको छ भने यता पनि रोड साइडमा रहेको घरहरू चाहिँ भटाभट भत्काएर चाहिँ हटाउने क्रममा रहेको रहेछ। अनि यस्तो छ घरतीछाप स्कुल उता छ भने हामी चाहिँ कन्टिन्यू अब लाग्छौँ यता। अनि पाइप चाहिँ फेरि
कुछ नहीं हुआ रे।
हामी अघि बढ्दैछौँ, यसो हेर्दै गर्नु होला। पहिला त यहाँनिर ठुलो बोर्ड थियो है, के को बोर्ड थियो?
काटे होला त।
ए यस्तो अवस्थामा रहेछ ल। अनि सबैजना सन्चै हुनुहुन्छ होला नै। हामी पनि अब धुलो खाएर घर फर्केपछि चाहिँ यसो सरसफाइ गर्नुपर्ने हुन्छ। 3-4 करोडको ज्याकेटहरूमा धुलो पर्दाखेरि चाहिँ लास्टै रमाइलो लाग्दो रहेछ। अनि जे जस्तो भए पनि हामी यसलाई म्यानेज गर्नेछौँ। सर, हामी बसको छतमा चढेर घरतिर जाने क्रममा रहेकै छौँ। घरतीछाप गाउँबाट चाहिँ हामी करिबन आधा बाटो प्रस्थान गरिसकेका छौँ। आधा बाटो चाहिँ हामी कटाइसकेका छौँ। घरतीछापको मूल घरै घर भएको गाउँबाट चाहिँ हामी निस्किसकेका छौँ भने यतातिर पनि हामी एकदमै धुलै धुलोले छानो भरिएको घरहरू हामी देख्न सक्छौँ। ओहो हो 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 हो।
अगाडिकोलाई भन्नु भन्दा भन्दै घाँटीमा दिइहाल्यो त, अनि घाँटीमा ड्याममा दिइहाल्यो त। भन्नु भन्दै उहाँले पनि थाहा पाउनु भएन होला, अचानक आयो होला। ड्याममा हानिरह्यो भने घाँटीमा।
तपाईँहरूलाई ब्रोइलर कुखुरा चाहिन्छ भने चाहिँ प्लिज सम्पर्क गर्नुहोला। सित्तैमा चाहिँ भन्न सक्दिनँ, कन्ट्याक्ट भइसकेपछि चाहिँ थोरै मात्रामा तपाईँले पैसा दिनुपर्ने हुन्छ केजीको हिसाबले है। जब क्यामेरा अन हुन्छ फेरि कुरा चाहिँ कस्तो कस्तो निस्किन्छ कि, जे होस् ठिक छ, भन्नु पर्यो आफैले आफैलाई। अब करिबन हामी अन्तिम स्थानमा आइपुगिसकेका छौँ घरतीछापको चाहिँ, जस्तामा चाहिँ धुलै धुलो धुलै धुलो धुलै धुलो धुलै धुलो।
एक्लै किन?
ल हामी अगाडि बढ्दैछौँ। यतातिर चाहिँ रोडको कामहरू प्राय सबै ठाउँतिर चाहिँ फाटाफुट्टा रोडको कामहरू चाहिँ कन्टिन्यू हुँदै रहेको रहेछ। जस म पनि यतातिर चाहिँ धेरै लामो समयपछि आएको थिएँ। सो हामी देख्न सक्छौँ यतातिर वालहरू लगाइरहेको दृश्यहरू। हेलो दाईहरू, सन्चै हुनुहुन्छ? कस्तो राम्रो हुँदैछ नि है काम? ओके,
राम्रो बनाऊ,
ल राम्रोसँग बनाउनु होला। बेस्ट अफ लक छ। प्रत्यक्ष प्रसारण हुँदैछ।
हेर्न सक्नुहुनेछ।
एउटा प्रायोजक बस्नुपर्ने कार्यक्रममा।
ठिक छ। ल यतिखेर यसरी चाहिँ धमाधम काम हुँदैछ है। यस्तो कामको चाहिँ फेरि म फुर्सद नहुने, ठेकदार त मैले हान्थेँ, तर आजभोलि चाहिँ अन्य काम भएको कारणले गर्दाखेरि चाहिँ अर्को साथीहरूले चाहिँ कामहरू धमाधम गर्दै रहेछ। खुसी लाग्छ, लाग्नु पनि पर्छ। सो है सर अब सोह्र भन्ज्याङमा पुगिसकेपछि म चाहिँ भ्लगलाई अन्तिम रूप प्रदान गर्नेछु, किनकि माथिबाट बस गएपछि म पनि त्यहीँ गयो भने म घरमा पुग्दिनँ होला। ए साँच्ची नै पुग्दैन, साँच्ची नै पुग्दैन क्या, त्यहीँ झर्छु म। अनि त्यसपछि चाहिँ भ्लगलाई अन्तिम रूप दिनेछु, होइन केटाहरू? ल ल ल, जस यता चाहिँ होला कि नहोला, काम गर्ने मान्छेहरू सायदै छ भने चाहिँ म क्याच गर्ने कोसिस गर्नेछु। हेर्दै गर्नु होला, यस्तै छ जिन्दगानी, चलिरहेको छ जसो तसो। यो फाइनल्ली हामी चाहिँ अगाडिको दाईहरू को पैसा सकेको हुनाले हामी अगाडि बस्न पाइरहेका छौँ। टक्क लाएर सरर चिसो हावा खाँदै पर्सनल बस त नभनौँ, डाँडापारी आउने बसमा हामी चढेर जाँदैछौँ घरतिर। सरर अनि गङ्ग्याप्ला गाडी री खाँदै जेब खान्छी ए वाला वाला साडी री भोर्ला खान्छी यता गाला धिम चुङतासी नाडेरी।
अह वा वा वा।
अनि फ्रीस्टाइल चाहिँ अलिअलि जान्छ। अहिले चाहिँ बसको आवाजहरू आइरहेको हुनाले गर्दाखेरि चाहिँ हामी यसलाई पज गर्दै यसो दृश्यहरू देखाउने क्रममा रहेका छौँ। दाइ, बस आज कति बजी छुटेको?
7:30 बजे हजुर।
7:30 बजी है। ठ्याक्कै हामीलाई कति घन्टा लाग्छ होला?
लाग्छ हजुर, यहाँ मान्छे झार्ने चढाउने गर्दाखेरि लाग्छ नि,
ए तर रिजर्भमा चाहिँ कम लाग्छ है, कम समय।
रिजर्भमा कम लाग्छ नि, काहीँ रोक्नुपर्छ नि।
नाङ्गो तार हामी ओहो देख्न चाहिँ ओ my God, यो बेला चाहिँ हामी सजीव भन्दा पनि निर्जीव अवस्थामा रहन जरुरी छ, किनकि करेन्ट लाग्छ कि हजुर होइन, त्यही भएर टक्कै यहाँ चाहिँ यो ठाउँको नाम चाहिँ आएन मलाई, के हो अरे?
यो 16 भन्ने
सोह्र भन्ज्याङको यता के भन्छ? सेप्पा डाँडामा हामी रहेका छौँ। यहाँ पनि एकदमै अहिले चाहिँ फ्रेस कन्डिसनमा हामी ओहो
सिट चाहिँ निकाल्नु पर्ने भयो हजुर। मोबाइल हो कि के हो?
पावर ब्याङ्क लडेको छ। यस्तो अवस्थामा हामी गुज्रेर आइरहेका छौँ है। यतातिर यस्तो छ भयो। ए ल ठिक छ, हामी जाँदैछौँ। ए ल ल हुन्छ हुन्छ, कसरी बस्ने हो? ओके, हेर्दै गर्नु होला। अब केही समय मात्र लाग्छ सोह्र पुग्नको लागि। मैले भनिसकेँ अन्तिम रूपमा त्यहीँ पुगिसकेपछि मात्र दिनेछु। हो, हेर्दै गर्नु होला है त। हामी गाउँघरको स्थानीय जात्रा मध्येको एकदमै फ्रेस एकदमै दह्रो जात्रा लाग्ने ठाउँ सोला बजारको यो स्थलमा हामी आइपुगिसकेका छौँ। सोला जात्रा चाहिँ गइसकेको छ भने प्रत्येक वर्ष चाहिँ यहाँ बजार लाग्छ। यो मेन ठाउँ भनेकै यहीँनिर हो। यहाँनिर चाहिँ मान्छेहरू यस्तो डिजेमा कम्मर हल्लाउनेदेखि लिएर पसलहरू सबै चिजहरू हुन्छ। यस्तै छ। हामी अब केही समय मात्र लाग्नेछ। अब चाहिँ म नरोकिकन सोला भन्ज्याङसम्मको दृश्यहरू क्याच गर्न चाहन्छु। ओके, कसरी कति भन्नु है यो कुरा वाक्क नहुनु होला। यस्तो छ यस्तो छ कति भन्नु है, नहुँदो रहेछ यो भ्लग भन्ने काम चाहिँ लास्टै ठुलो हो यार। ओहो ल ठिक छ। मान्छेहरू चाहिँ झर्ने चढ्ने झर्ने चढ्ने क्रम जारी हुँदैछ।
नभए हामी चाहिँ 5 घन्टा अगाडि त के भन्नु, त्यही हो, 20-30 मिनट अगाडि पुग्थ्यौँ होला। मैले चलाएको भए चाहिँ अब ड्राइभर अर्को परिदियो, त्यही माथि डाँडापारीको बाटो, मैले जतिको अनुभव त के गर्नु, त्यही भएको हिसाबले गर्दा चाहिँ फेरि चाहिँ हामी ढिलो भइरहेका छौँ। र पनि ठिक छ भनौँ न, अब सकुशल यहाँसम्म चाहिँ आइपुगेका छौँ। अब म ओर्लिने ठाउँ पनि आइपुग्यो अब चाहिँ है। केटाहरू गर्नु नि यार अगाडिपट्टि, ल यस्तो, ल यस्तो चाहिँ गर्नु नि, यस्तो चाहिँ, यस्तो यस्तो चाहिँ। हामी सोलामा आइपुगिसकेका छौँ। म चाहिँ यहीँ झर्नुपर्ने हुन्छ है। सबैजना राम्रोसँग जानु होला है। म चाहिँ यहाँनिर झर्छु अब चाहिँ यसो यतै। दाइ एकछिन है, म छु, म चाहिँ झर्छु, हेर्दै गर्नु होला। म अब केही समय पछाडि चाहिँ अन्तिम रूप दिन्छु है त। हामी ब्लगलाई कन्टिन्यू दिने क्रममा रहेका छौँ। धुलोहरू उडिरहेको अवस्था छ, विकास निर्माणका क्रमहरू रोकिएको छैन। सायदै एकदमै तीव्र गतिमा भइरहेको विकास क्रमलाई हामी निहाल्न सक्छौँ। गाउँपालिकाको सम्पूर्ण टिम अध्यक्षदेखि लिएर यो कार्यमा संलग्न सम्पूर्ण चाहिँ नि कर्मचारी सम्पूर्णलाई चाहिँ हामी हृदयदेखि नमन गर्न चाहन्छौँ, किनकि यो गतिले चाहिँ विकास निर्माणका कामहरू भइरह्यो भने सायदै हामी छोटो समयमा नै ओहोर दोहोर गर्न सजिलो हुन्छ, हामी यात्रा चाहिँ गर्न सजिलो हुन सक्छ। र हामी आशा गरौँ कि केही वर्ष पछाडि चाहिँ बनेपाबाट यो गोकुले धापसम्म आउनको लागि चाहिँ केटाहरू कति घन्टा लाग्छ होला?
5 घन्टा 2-3 घन्टै भनौँ न, पिच भएपछि।
2-3 घन्टै भनौँ न। अब त्यो बेला त पर्सनल अब कार होइन, बाइकहरू त नर्मल्ली नै भयो होइन, BMW कारदेखि लिएर हरेकको।
अनि सर त्यो एयरपोर्ट बन्ने कुरा नि भनिदिनु न। महाभारत गाउँपालिका
त्यसपछि पिच भइसकेपछि अर्को योजना भनेको अब एउटै मात्र हुनसक्छ, त्यो भनेको चाहिँ
एयरपोर्ट।
एयरपोर्ट, छक्का पोर्ट होइन, एयरपोर्ट। हामी त्यसको पनि आशा गरिरहेका छौँ। अनि ठिक छ, हेर्दै गर्नु होला है त। अब हामी माथि पुगेर मात्र भेट्नेछौँ। याओ फाइनली म बसबाट झरिसकेको छु। बसबाट झर्दाखेरि चाहिँ खासै क्याच गर्न सकेन, झ्याप्प मोबाइल स्विच अफ भएर चाहिँ अब म सोलामा झरिसकेको छु। अब चाहिँ म घरतिर जान्छु। तलपट्टि रहेको छ भने हामी वरिपरिको यो सोला यस्तो देख्न सक्छौँ। अब चाहिँ म भिडियोलाई अन्तिम रूप दिन खोजिरहेका छौँ। सबैजनालाई thanks for watching this video भन्न चाहन्छु। अनि एकदमै यो भिडियोमा चाहिँ धेरै कुराहरू केही गल्ती हुन पनि सक्छ, केही शब्दहरू बोल्दै गर्दाखेरि चाहिँ केही नराम्रो हुन पुगेमा क्षमा पनि भन्न चाहन्छु। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ तपाईँहरू सबैजनाले सपोर्ट गर्नुपर्ने हुन्छ। प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला। अब हामी अर्को भिडियो नआउन्जेलसम्मको लागि चाहिँ म एकदमै बिदा माग्न चाहन्छु। ओके, सबैजनाले सपोर्ट गर्नुहोला भन्दै आजको यो देवीटार जुन जनमोहन माविबाट फर्किँदै गरेको यो दृश्य, यो छोटो भ्लग टाइपको भिडियोबाट बिदा हुन चाहन्छु। ओके, धन्यवाद।